तपाईँहरू देख्न सक्नुहुन्छ गाईघाटको यस्तो रमणीय झरना, दामी ताल छ है। हामी चाहिँ भर्खरै माथि टेवाबाट झरेर चाहिँ सिधै लगभग अलमोस्ट 5 किलोमिटर त नभनौँ, लगभग 3 किलोमिटर बाइक गरेर यो चाहिँ झर्ना हेर्नु त यस्तो मजाको छ नि त है। हजुरहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ मजाले, कुनै फी लाग्दैन, कुनै चार्जेसहरू, चार्जेस चाहिँ 30 रुपियाँ चाहिँ तिर्न पर्दो रहेछ है पर पर्सन। यस्तो मजा आउँछ है साजन, रमाइलो छ नि ठाउँ है। साजन चाहिँ फोटो सेसन चलिरहेको छु मजाले, भाइले चाहिँ फोटो सेसन गरिरहेको छु।
भयो।
कहाँ जाने म यार, तिमीहरूको भिडियो गरिदिरहेको छु, यस्तो दामी भिडियो गरिदिरहेको छु, यस्तो दामी तालमा। उता जा उता जा भन्छ यार यिनीहरू त। वाउ, ओ ला, मन्दिर जस्तो पनि रहेछ त्यहाँ त। यहाँनिर तल चाहिँ झर्ना है, लास्टै डर लाग्यो है साथीहरू यार, यस्तो डर लाग्दो ठाउँ रहेछ यार। ला कसरी झर्ने अब, चिप्लो त छैन रहेछ, तर चिप्लो जस्तो देखेको मात्रै रहेछ है। ओ यहाँबाट निस्किएर चाहिँ यस्तो देख्न सकिन्छ, यहाँनिर बाहिर चाहिँ झर्ना रहेछ। यहाँबाट चाहिँ यस्तो डेन्जर ठाउँ के। यहाँबाट सिँढी झरेँ म, सिँढी झरेर तर डर लाग्यो है। यताबाट देख्न सकिन्छ अघि त्यहाँ, अघि यहाँबाट त्यहाँ चाहिँ त्यस्तो छ है। है म चाहिँ एउटा सानो भ्लग बनाउँछु भनेर हाम्रो बाइक चाहिँ है। एकछिनको फोटो सेसन पछि हामी चाहिँ अब फेरि लाग्यौँ माछा पोखरी। यहाँबाट लगभग आज ढिलो नगर ल त्यहाँ, अनि त्यहाँको पनि हजुरलाई चाहिँ के कस्तो छ है देखाउँछु म पनि है। अब अरू कुरा चाहिँ बाँकी त्यहीँ गरौँला। थोरै चाहिँ पानी खानु पऱ्यो यार, लास्टै प्यास लाग्यो, यस्तो गर्मी छ है आज। हेर्नु यहाँनिर चाहिँ धारो रहेछ क्या, यसरी पानी खान मिल्दो रहेछ, एकदम अर्ग्यानिक धारो है। हेर्न सक्नुहुन्छ, यसरी थाप्यो, यस्तो पखाल्यो, हजुरले युज गर्नु सक्नुहुन्छ है। यसरी पखाल्यो, यसो गऱ्यो, यसरी थाप्ने अनि यस्तो अचम्मको यस्तो दामी दामी ठाउँ छ हौ यतातिर।
यही खोलाको साइडमा मासु पकाइदिएर
1000 रुपियाँ पुग्छ। हामी पुग्दैछौँ माछी खान। माछीले पुरा बाइक राइड गर्नु भएको छ। साजन सरलाई भेटाउ यार, बिस्तारै बिस्तारै चलाउ, भेटाउ। बाटो चाहिँ पिच हुने, पिच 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 हुने चाहिँ क्रममा छ, एकदम सबै काम गरिसकिसकेको रहेछ। बाटो पिच भयो भने त झनै मजा नि।
ताराखोला माछा फार्ममा,
ताराखोलाको माछा फर्ममा होइन, अर्ग्यानिक माछा खान आएछौँ हामी यार।
अर्ग्यानिक माछा फार्ममा हामी आफै मारेर।
आउनु है ताराखोलामा माछा खान, यस्तो बवाल मिठो माछा छ यो चाहिँ है। यो चाहिँ के कुन माछा रे नाम भन्नु त? आन्टी भाउजू, अब जे मुखा आउँछ त्यही भनिन्छ हो। भाउजू ट्राउट माछा हो।
के भाइको
हेलो एभ्री वान, हाम्रो चाहिँ आज अब स्पेसल खाजा खाने टाइम भएको छ।
यो पनि बबल।
अहिलेको जिउँदो माछा, अहिले फ्राई माछा, यस्तो बवाल मिठो भएको छ, हेर्न सक्नुहुन्छ। अच्छा चटनी छ।